हामी नेपालीहरूको लागि नयाँ नेतृत्व के नयाँ अनुहार ल्याउनुको लागि मात्रै चाहिएको हो या नयाँ व्यवस्था ल्याउनुको लागि चाहिएको हो या पुरानै व्यवस्थालाई सुसञ्चालन गर्नको निमित्त चाहिएको हो? के का लागि हामीलाई नयाँ नेतृत्व चाहिएको हो र जनताले नयाँ नेतृत्व खोजेका हुन् त? ल, नयाँ नेतृत्व आउला, नयाँ अनुहार आउला, नयाँ पार्टीले सरकार बनाउला, नयाँ अनुहार प्रधानमन्त्री पनि होला, कि यतिले मात्रै देश रातारात परिवर्तन हुने हो र? मतदाता उही, मतदाताको सोच उही, मतदाताको बुद्धि विवेक उही र मतदाताको सामाजिक सचेतना उही, मतदाताको बौद्धिकता उही, जीवनशैली उही र व्यवहारिक ज्ञान उही भएपछि के नयाँ अनुहार नयाँ नेतृत्वले मात्रै देश बदल्न, देश परिवर्तन गर्न सक्दछ? के तपाईँलाई नयाँ अनुहारहरूले देश सञ्चालन गर्दैमा देश परिवर्तन हुन्छ जस्तो लाग्छ? यहाँ कुरा सत्ताको या कुनै नेताको या कुनै व्यवस्थाको होइन, यहाँ कुरा हो सचेतनाको। के तपाईँ हामी सचेत छौँ?